समाधिमा मलाई बाबाले तानिसो, तानेपछि प्रभुको त्यो चरणमा मैले यसरी समातेँ, समातेर बुढी औँलामा मेरो यो निधार यसरी छोएपछि बाबा शरणागत मलाई यति भन्न आयो। यति भन्न आउँदा मेरो सास यहाँसम्म पुगेर रहेछ। यति भनेपछि चाहिँ अनि डाक्टरले चाहिँ सम्झनाजी सम्झनाजी भनेर मलाई यहाँ भेटिदिएको मैले थाहा पाएँ। थाहा पाउँदा सिडी बाबाले मलाई त्यो समाधिको दर्शन र यहाँदेखि तल त दुईवटा खुट्टा यसो गरेको, त्यो दुईवटा खुट्टाको त्यो सेतो खम्बा जस्तो पिलर जस्तो भगवानको चरण यसरी छोएर बुढी औँला मैले मेरो यो निधारमा लगाएपछि मलाई यहाँ हार्टबिट दिएको मैले थाहा पाएँ। शरणागत प्रभु भनेर मैले यसरी डोगेर आखिर सत्य साई बाबामै लागेर हामीले शिरडी जानेका हौँ। जति पनि शिरडी साईका भक्तहरू छन् सत्य साई बाबाकै माध्यमबाट चाहिँ जोडिएर अहिले चाहिँ अब आफूलाई अनन्य म शिरडीको भक्त भनेर भन्नुहुन्छ। मलाई पनि सत्य साई बाबाले नै त्यसरी नै तानेर अहिले लास्टमा आएर शिरडीसँग मलाई जोडाइदिसो। हुन त भगवान् सबै एउटै हुनुहुन्छ, जुनै रूपमा माने पनि प्रभुको दर्शन हामीले चाहिँ अवश्य नै पाउँछौँ।
किताबमा पढिन्छ नि सबरी माताको भक्ति, मीराबाईको भक्ति जुन पढिन्छ नि, हामीले त त्यो कथाहरू पढ्छौँ, तर व्यवहारिक रूपमा पनि भगवानलाई पुकार्ने मान्ने अहिले पनि त्यस्ता भक्तहरू छन् भन्ने चाहिँ यो ज्वलन्त उदाहरण हो।
हजुर हजुर।
किनभने त्यो तपाईँ भित्रको त्यो छचल्किएको
दुख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन जो करे दुख का एक कोई। त भनेपछि हामी चाहिँ यही संसारमा श्रीमान श्रीमती छोरा छोरी इष्ट, फेरि संसार रमाइलो पनि छ नि त। आज उसले बोलाउँछ चिया खान गयो, आज उता गयो, कस्तो रमाइलो छ नि, आज यता घुम्न गयो। हामी चाहिँ यसमा तर हामी कहाँबाट आएका रहेछौँ, कहाँ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ जबसम्म सत्सङ्ग हुँदैन, भगवानको सानिध्यता हुँदैन, प्रभुको किताबहरू पढ्दैनौँ, गुरुबाणीहरू सुन्दैनौँ, तबसम्म चाहिँ हामीलाई थाहा हुँदो रहेछ। यिनै आमा बुवा, यिनै दाजुभाइ, यिनै यतिमै यतिमै इष्टमित्रमै रमाउँ, तर होइन रहेछ। छ मेरो
कस्ता व्यक्तिलाई चाहिँ भगवानले अनुभूति दिनुहुँदो रहेछ? किनभने सबैले त पाएका छैनन्।
निश्चलता सबभन्दा पहिला निश्चल हुनुपर्दो रहेछ। साई बाबा साक्षात भगवान। हजुर कुन रूपमा मान्न चाहनुहुन्छ? हजुरले जुन रूपमा मान्नुहुन्छ प्रभुले त्यही रूपमा दर्शन दिनुहुन्छ।
आनन्द हुनुहुन्छ?
हजुर म चाहिँ एकदम खुसी छु, प्रभुको कृपामा म एकदम खुसी छु।
अनि मुक्ति मुक्ति भन्छन्, यो सम्प्रदाय यो लिएपछि मात्रै मुक्ति हुन्छ, भगवान बाबाले के मुक्ति दिनुहुन्छ भन्ने पनि छन् नि त।
हजुर हो। अब कतिले अब भनौँ न, हुन त म पनि माछा मासु त खान्न, तर मैले कुनै पनि कण्ठ कण्ठी तुलसी माला झोली कान फुक्ने गुरु मैले बनाएको छुइनँ। किन मेरो गुरु उहाँ, उहाँको चेला म, उहाँ मेरो माता पिता, उहाँकै सन्तान म। लिया हमने सद्गुरु चरणम, सद्गुरु चरणम भव भयहरणम पालिया हमने सद्गुरु चरणम, श्री साई चरणम सब दुःख हरणम, श्री साई चरणम सब दुःख हरणम, सद्गुरु चरणम भव भयहरणम, सद्गुरु चरणम भव भयहरणम पालिया हमने सद्गुरु चरणम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विभिन्न साधकहरूसँगको अनुभूति लिने क्रममा आज हामी भगवान श्री साई बाबाका परम भक्त हुन त गृहस्थ धर्ममै बसिरहनु भएको छ धेरै भक्तहरू। कसरी भगवान बाबाको अनुभूति, शिरडी साई बाबा, सत्य साई बाबाको अनुभूति पाउनुभएको एकजना गृहस्थ भक्त। हुन त पहिले नै मैले उहाँसँग यो सत्सङ्ग गर्ने अभिरुचि देखाएको थिएँ, तर आज भगवानको इच्छा, परमात्माको इच्छा, आजको यो पावन दिनमा हामी उहाँसँग सत्सङ्ग गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ श्रद्धेय सम्झना खड्काज्यू।
साईराम, ओम साईराम।
ओम श्री साईराम। सम्झनाज्यूको जन्म चाहिँ
मेरो 2034 साल साउन 1 गते।
जन्मस्थान।
जन्मस्थान मेरो सिरा राघोपुर जिल्लामा भएको हो।
आज हामी श्री साई बाबासँगको हजुरको जुडाव, हजुरको अनुभूति लिन आएका छौँ।
हजुर हजुर।
के थियो, मातापिताहरू पनि भगवानसँग जोडिनु भएको थियो कि कस्तो थियो, कसरी हजुर जोडिन पुग्नुभयो भगवानसँग?
अब हामी त अब हिन्दू सनातनी है, बच्चैदेखि अब हामी जनकपुरवासी, जनकपुर बस्ने, मिथिला नगरीमा राम, सीता, हनुमान, शिव, देवी दुर्गा उहाँहरू नै मानिरहेको थियौँ हामीले। हामीलाई साईबाबा भन्ने त केही नै थाहा नै थिएन, थाहा थिएन। मेरो 17 वर्षमा बिहा भयो, 19 वर्षमा मैले मेरो एउटा छोरा जन्म भयो। त्यसपछि हजुरलाई 20 वर्षको दौरानमा यो 19 र 20 को बिचमा चाहिँ एक दिन सत्य साई बाबाले आफै सपनामा आएर म चाहिँ भगवान हुँ, मलाई चाहिँ तिमीले दुईटा धूप बाल्ने गर, तिम्रो सबै राम्रो हुन्छ भन्छ उहाँले। अब आफूले देख्दै नदेखेको मान्छे को हो, कपाल पनि यस्तो, अब कसरी भगवान मान्नु? अनि मैले उहाँलाई त्यतिखेरै सोधेँ, भगवान्ले त जे पनि गर्न सक्नुहुन्छ, हजुर के गर्नु सक्नुहुन्छ सपनामै? उहाँले म चाहिँ पानी पराउन सक्छु, सुनका मकैहरू झार्न सक्छु भन्नुहोस्, ल झारेर देखाउनुहोस् भन्दा पानी पनि उहाँले हातबाट यसरी पारिदिसो, सुनका मकैका दानाहरू पनि झारिदिसो। अनि मैले यस्तो झार्न त जसले पनि जादु गर्ने मान्छेले गर्छन्, अब यसलाई फेरि रिटर्न लिनु पर्यो नि त, फिर्ता लिनु पर्यो भनेर भन्दा उहाँले फेरि सर आफ्नो हातमै लिनुभयो। म झसङ्ग बिउजेँ, के देखेँ सपना? अब साई बाबा भनेको आफूले सुन्दै नसुनेको, थाहा पनि थिएन। त्यही पनि भोलि बिहानदेखि मैले एउटा दुईवटा धुप उहाँको नामबाट ल साई बाबा भन्न बाहिर लगेर गमलामा कुसार दिने गरेँ। त्यसरी हुँदा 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 1-1.5 वर्ष बितेपछि एकजना चाहिँ दाइले चाहिँ यस्तै साई बाबाको कुरा गर्दाखेरि साई बाबा भनेपछि मैले झसङ्ग त्यो नाम याद आयो, कस्तो हुनुहुन्छ साई बाबा, को हो साई बाबा भनेर उहाँलाई सोद्धा उहाँ चाहिँ विराटनगरको हुनुहुन्थ्यो। उहाँले चाहिँ भगवान हुनुहुन्छ, कलियुगको भगवान, पुट्टपर्तीमा हुनुहुन्छ, अनि फोटो छ हजुरसँग भनेर भन्दा छ भनेर पर्सबाट उहाँले हो यही मान्छेले मलाई यस्तो यस्तो बहिनी हजुर त कति भाग्यमानी, बाबाले स्वयं आएर आफूलाई यसरी चिनाइदिनु भयो, हजुरलाई चिन्ने मौका दिनुभयो हजुरलाई भनेर भन्दा त्यही पनि विश्वास थिएन, म त अब शिव र हनुमान मान्ने। तर त्यति गर्दै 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 7 वर्ष व्यतीत भएपछि हाम्रो चाहिँ श्रीमानको जागिरको सिलसिलामा फेरि हामी भद्रपुर गयौँ। उहाँ गएर चाहिँ भाडामा बस्दाखेरि चाहिँ ठ्याक्क अब सेवा संयोजकको घरमा चाहिँ भाडा लिन पुगेछौँ। अनि उहाँले चाहिँ सम्पूर्ण जानकारी बाबाप्रतिको, बाबा उहाँ यस्तो उस्तो यस्तो केन्द्र भनेर सबै लगेर चिनाइदिनु भयो, गराइदिनु भयो। गएँ, बुझेँ, सिक्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ। पछि चाहिँ बाबामाथि आफै से आफ एकदम उतैपट्टि लगाव, उतै भजन, उतै कीर्तन, अरूप्रति त्यति ध्यानै दृष्टि भएन। त्यसपछि हजुरलाई समय बित्दै बित्दै बाबाको यस्तै क्रममा हिँड्दै हिँड्दै कहिले राजविराज कहिले भद्रपुर गर्दा हामी ठ्याक्क काठमाडौँ उहाँको सरुवा भएर आइपुग्यौँ। यहाँ आएपछि पनि भीमसेन गोलामा म सधैँ सेन्टरमा जान्थेँ। म बाल विकासको टिचर पनि बाल विकास पनि पढाउन थालेँ। हुँदै हुँदै बाबाले बाल विकास पढाऊ, सपनामा आएर यस्तो भन्ने, यस्तो मन्त्र जप गर, यस्तो गर भन्दै भन्दै त्यो क्रममा लाग्दा लाग्दै लाग्दा लाग्दै मलाई फेरि अचानक आजभन्दा 15 वर्ष अगाडि किडनीमा प्रब्लम भयो। किडनी समस्या भएपछि म चाहिँ धेरै शून्य फुलेँ, बिरामी भएँ। अनि हाम्रो यहाँ बाँसबारीमा जुन भरोसा उहाँ स्वर्ग भइसक्यो अहिले, उहाँसँग चाहिँ पुट्टपर्ती जाने मैले मौका पाएँ। जहाँ गएँ र एक महिना उहाँहरूसँग उहाँको सानिध्यमा बस्दाखेरि बाबाको सानिध्यमा गयौँ, भजन कीर्तन बाबा जीवित हुँदै पनि गयौँ। एक महिना उहाँ बसेर बाबाको पनि दर्शन गऱ्यौँ। त्यसपछि बाबा स्वर्गीय भएपछि मलाई बिरामी लागेपछि गयौँ। गएपछि चाहिँ एक महिना बस्दा मलाई त्यहाँ केही आफूलाई म रोगी छु, मलाई जुन कुराले म आएको थिएँ त्यो चाहिँ मेरो हुन सकेन, मैले अनुभव पाइनँ किन बाबाको। मन खिन्न भयो। मन खिन्न हुँदाहुँदै फेरि फर्किने बेला भयो। एक महिनापछि हामी फर्क्यौँ। फर्केर जब हामी ट्रेनमा आउँदै थियौँ, रातो सूर्य अस्ताउने बेलाको सूर्य भगवान् हुनुहुन्थ्यो। अनि मैले शिरडी जान पाइनँ, शिरडी बाबा हजुरको दर्शन गर्न पाइनँ। आखिर सत्य साई बाबामै लागेर हामीले शिरडी जानेका हौँ। जति पनि शिरडी साईका भक्तहरू छन् सत्य साई बाबाकै माध्यमबाट चाहिँ जोडिएर अहिले चाहिँ अब आफूलाई अनन्य म शिरडीको भक्त भनेर भन्नुहुन्छ। मलाई पनि सत्य साई बाबाले नै त्यसरी नै तानेर अहिले लास्टमा आएर शिरडीसँग मलाई जोडाइदिसो। हुन त भगवान् सबै एउटै हुनुहुन्छ, जुनै रूपमा माने पनि प्रभुको दर्शन हामीले चाहिँ अवश्य नै पाउँछौँ। त्यसरी सूर्य नारायण दर्शन हुँदै ट्रेनमा त्यही सोच्दै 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 जाँदै थिएँ। जाँदा जाँदै एक्कासी सूर्य नारायणबाट चाहिँ निलो कलरको फेटा बाँधेर शिरडी बाबाले चाहिँ मलाई यसरी साक्षात् दर्शन दिनुभयो र म चाहिँ कराउन थालेँ, साई बाबा साई बाबा। जुरुक्क उठे, स्पिड ट्रेन कुदिरहेछ कुदिरहेछ। सबैजनाले खै नानी कहाँ के भयो साईराम, सूर्य भगवान्मा हेर्छु न शिरडी बाबा शिरडी बाबा भनेर म एकदम कहालिएर उफ्रेर उठेँ। हुँदा हुँदा ट्रेन हिँड्दै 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 अनि एकजना अङ्कलले चाहिँ प्रभुले जसलाई कृपा गर्न चाहनुहुन्छ उसलाई मात्रै दर्शन हुन्छ, हजुरहरूले भिड नगरौँ, उहाँलाई नै दर्शन गर्न दिउँ, नानी बसेर आनन्दले दर्शन गर्नुभन्दा मैले प्रभुलाई यति मात्रै गरेर जाने इच्छा थियो, मैले जान पाइनँ, प्रभु हजुरले साक्षात् दर्शन दिनुभयो भनेर चाहिँ यसरी भगवान्लाई गर्दै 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 थोरै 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 कम हुँदै हुँदै सूर्यनारायण अस्त हुनुभयो। यसरी शिरडी स्वामीले मलाई साक्षात् दर्शन दिनुभयो। त्यो बेलादेखि मेरो मन उहाँप्रति नै अझै झन् लगाव हुँदै गयो। हुन त बाबा सत्य साई बाबा पनि उतैको मान्दथे, तर पनि झन् झन् किन हो किन उतै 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 जाँदा जाँदा एक दिन यसरी नै बसिरहेको थिएँ, रुँदै रुँदै आफूलाई पीडा परेपछि कसलाई भने त भगवान् प्रभुलाई नै हो। यहीँ कोठामा बसिरहेको थिएँ म। श्रीमान जब 10-9 बजे अफिस गइसो, म यसरी बसेर भगवान्को चिन्तन, अब सायद बाँच्दिनँ होला, किनभने मेरो ससुरा पनि किडनी बिरामी भएर 5 वर्षमा डायलिसिस भएर स्वर्गीय भइसक्यो, म पनि धेरै बाँच्दिनँ। अब लास्टमा चाहिँ राजा परीक्षित जस्तै चाहिँ मैले चाहिँ प्रभुकै शरणमा जानुपर्छ, मैले भगवान्को चाहिँ हरदम नाम स्मरण गर्नुपर्छ, यसैबाट मेरो कल्याण छ, अरू केहीबाट मुक्ति हुँदैन भन्ने मैले त्यो बुझिसकेका थिएँ सत्सङ्गमा जाँदा जाँदा। र मैले हरदम भगवान्को नाम स्मरण सुरु गर्दा एक दिन यसरी बसेर चाहिँ भगवान्को नाम जप्दा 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 सायद 12 साढे 12 बजिसकेको रहेछ। अब म ध्यानभित्रै पसेँ कि म निदाएँ कि तर मलाई थाहा छैन, म बसिरहेको थिएँ, ढोकाहरू पुरै खुल्ला रहेछ। छोरोले आएर चाहिँ आमा आमा भनेपछि बिउचे। त्यतिखेर चाहिँ शिरडी बाबाले फेरि कति रुन्छेस्, तेरो केही तँलाई सबै राम्रो हुन्छ, किन रुन्छेस् भनेर यो बुढी अम्लाले आएर मलाई यसरी यो पहेँलो चन्दन शिरडी साईनाथ स्वामीले स्वयं लगाइदिएपछि त्यो दिनदेखि मैले चन्दन पनि लाउन थालेँ। र आजदेखि चाहिँ मेरो भगवान् साक्षात् हुनुहुँदो रहेछ। मैले चाहिँ अन्तरात्माले हामीले पुकारेपछि भगवान्लाई कुनै चिजको आवश्यकता छैन भन्ने त सुनेको थिएँ, तर पनि अब हामी मानव जे पनि दुबो चढाउन पाए हुन्थ्यो, लड्डु चढाउन पाए हुन्थ्यो, फुल चढाउन पाए हुन्थ्यो, माला चढाउन पाए, यस्तो गर्थेँ। आफू पनि त्यसै गर्थेँ, व्रत लिन्थेँ, तीर्थ लिन्थेँ, भोकै भोकै। तर होइन रहेछ, प्रभुलाई केही चिजको आवश्यकता रहेन रहेछ भन्ने कुरा मैले चाहिँ आफ्नो अनुभवबाट मैले थाहा पाएँ। हुन त सबै पुराणमा भगवान्लाई प्रेम मात्रै दिनुपर्छ भन्नुभएको छ, तर पनि हामी नजानेर यो गरिरहेको रहेछौँ। त्यसरी गर्दा त छोरोले आएर एक्कासी उठाएपछि झसङ्गमै हो भगवान् त साक्षात् आएर टिकालाई यसरी छामे, टिकाहरू त केही थिएन। त्यस दिनदेखि भगवान् झन् साक्षातै सँगैमा हुनुहुँदो रहेछ भन्ने अनुभव भयो। त्यसपछि एक दिन फेरि श्रीमान श्रीमती सँगै सुतिरहेको बेलामा चाहिँ श्रीमान सर्लक्क बाथरुममा आइसकेको म थाहा पाइरहेको छु। थाहा पाउँदा थाहा पाउँदै मैले यसरी हेर्दाखेरि चाहिँ द्वारिका माईको त्यो स्वरूप यसरी बाबा सिरानीको छेउमै बसिसो, छेउमै बसिसो। बसेपछि मैले अब श्रीमान उहाँ जानुभएछ भन्ने थाहा छ मलाई, मेरो भगवान् आउनुभयो भने मैले यसरी पेटमा अँगालो मारेर एकछिन छातीमा स्वामीसँग लगाएर एकछिन आनन्दको अनुभूति चाहिँ मैले लिएँ। फेरि उहाँ आउने बित्तिकै बाबा हुनुहुन्न, झसङ्ग भएँ। बाबा जतिखेर पनि हुनु रहेछ, श्रीमानको रूपमा होस्, छोराछोरीको रूपमा होस्, इष्टमित्रको रूपमा होस्, साथीभाइको रूपमा, साई चरित्रमा त पढेको थिएँ, हरेक रूपमा म छु, झिँगा कीट पतङ्ग हरेक जड चेतन। तर त्यो चाहिँ आफूलाई जब अनुभव हुन्छ त्यतिखेर विश्वास हुँदो रहेछ। र अब अहिले मैले मेरो सम्पूर्ण जीवन समर्पित प्रभुमै लागेपछि अचानक फेरि हजुरलाई आजभन्दा 4 वर्ष अगाडि जब म मृत्युको शय्यामा पुगेँ, मेरो पेनक्रियाजको अपरेसन थियो भयो।
भएपछि चाहिँ मलाई अब इन्फेक्सन भयो, लास्टमा के के भएर मेरो चाहिँ लास्ट त्यो चाहिँ अनुभूति चाहिँ म जीवनमा बिर्सिन्न र म अब कुनै देवी देवता मान्दिनँ। मैले उहाँलाई नै, मैले उहाँकै स्वरूपमा मैले सम्पूर्णलाई गणेश पनि उहाँ नै भन्छु, शिव पनि उहाँ नै भन्छु। तर म मेरो घरमा पाँचजना देवी देवता सबै हुनुहुन्छ, तर मेरो विशेष आराधना मेरो हृदयदेखि चाहिँ प्रभु नै गणेश, प्रभु नै शिव, प्रभु नै दुर्गा। किनभने प्रत्येक अवतारमा, प्रत्येक अवतारको चाहिँ सपनामा मलाई बाबाले दर्शन दिनुभयो र साक्षात् जब मेरो मृत्युशैयामा मृत्यु पनि कस्तो हुन्छ भन्ने कुरा मैले चाहिँ अनुभव गरेको छु। हुन त यो बुढी अम्लादेखि जब मेरो प्राण गयो, प्राण खिच्दै आउँदो रहेछ भन्ने कुरा थाहा पाएँ, आफूलाई अनुभव भएको, यो के हो म भन्न जान्दिनँ, प्रभुलाई नै थाहा होला यो के कुरा हो। मैले अलिकति आफूले अनुभव गरेको, कसैलाई पनि चिन्दिनँ थिएँ म। जब यहाँबाट प्राण हुँदै गएपछि कानहरूमा आवाज सबै श्रीमान रोएको, आमा रोएको, बच्चा रोएको, डाक्टरहरू बोलेको सबै आउँछ, आँखा खुल्दैन, शरीर चल्दैन, बोली आउँदैन। त्यतिखेर चाहिँ प्रभु एकजना चाहिँ ठुलो कुर्सीमा बसेर चाहिँ आज उसको अन्त्य हो है, उसलाई चलाउनु हुँदैन, उसलाई छुनु हुँदैन भने ठुलो टेबलमा मलाई सुताइयो। सुताएपछि यहाँबाट प्राण बुढी औँलाको खुट्टाको बुढी औँलादेखि प्राण निक्लिँदै निक्लिँदै यहाँसम्म आउन आँट्यो। यहाँसम्म आउँदै आउँदै अब मैले चल्छ कि चल्दैन त, म त मर्न आँटेँ भनेर मैले खुट्टा यसरी चलाउन खोज्दा मेरो खुट्टा चलेन, खुट्टा चलेन। खुट्टा नचलेपछि मैले सबै आफ्ना नाता गोता इष्टमित्र सबैलाई मैले सम्झेँ, सबैको नाम लिएँ। त्यसपछि अन्तिममा होइन यो सांसारिक मोहमा हुँदैन, मैले चाहिँ बाबालाई सम्झिनुपर्छ, मेरो अब जाने बेला भइसक्यो भन्ने कुरा मैले थाहा पाइसकेर पनि फेरि यतैपट्टि मैले ध्यान दिनु हुँदैन भनेर मैले सर्लक्क शिरडी पुगेपछि ठ्याक्क समाधिमा मलाई बाबाले तानिसो। तानेपछि प्रभुको त्यो चरणमा मैले यसरी समातेँ, समातेर बुढी औँलामा मेरो यो निधार यसरी छोएपछि बाबा शरणागत मलाई यति भन्न आयो। यति भन्न आउँदा मेरो सास यहाँसम्म पुगेको रहेछ। यति भनेपछि चाहिँ अनि डाक्टरले चाहिँ सम्झनाजी सम्झनाजी भनेर मलाई यहाँ हार्टबिट दिएको मैले थाहा पाएँ। थाहा पाउँदा शिरडी बाबाले मलाई त्यो समाधिको दर्शन र यहाँदेखि तल त दुईवटा खुट्टा यसो गरेको, त्यो दुईवटा खुट्टाको त्यो सेतो खम्बा जस्तो पिल्लर जस्तो भगवान्को चरण यसरी छोएर बुढी औँला मैले मेरो यो निधारमा लगाएपछि मलाई यहाँ हार्टबिट दिएको मैले थाहा पाएँ। शरणागत प्रभु भनेर मैले यसरी ढोगेर चरणमा ढोग्ने बित्तिकै मलाई यहाँ हार्टबिट दिएको मैले थाहा पाएपछि एउटा के कालो जुन व्याक्स गर्दाखेरि जो लगाएर च्वार कुनै चिज टाँसेर उधारेर फ्यालिन्छ नि, त्यस्तो मेरो खुट्टाबाट चाहिँ एउटा कालो पत्र जस्तो चिज चाहिँ तानिएर चाहिँ एकदम सारा नसा नसामा चाहिँ पीडा भएर सट्ट एउटा कालो चिज उडेर गएको अनुभव भएर म छ्याङ्ग भएर निधाइछु। भोलिपल्ट बिहान मलाई 7 बजे निद्रा खुलेछ भनौँ न, खोल्दा मलाई चारै हात खुट्टा बाँधिएको। सिस्टरलाई पनि सिस्टर मलाई किन बाँधेको भन्दा आन्टीले साह्रै दुःख दिनुहुन्छ हामीलाई, त्यही भएर हजुरलाई बाँधेर राखेको आज हामीले भनेर उहाँले भन्दाखेरि मैले कसैलाई दुःख दिएको छुइनँ, मैले जानेर आज कसरी मैले दुःख दिएँ, मेरो श्रीमानलाई बोलाइदिनु भन्दा उहाँहरूले अब चेक गर्न हो वा उसलाई पुरा होस छैन भनेर एकजना इन्डियन मान्छेलाई चाहिँ भित्र पठाएँ। उहाँ नै हो अङ्कल, मैले होइन ऊ मेरो श्रीमान होइन, मेरो श्रीमानलाई बोलाइदिनु भने मेरो एउटा बहिनी थियो, ऊ बहिनी नानी भिनाजुलाई बोलाइदिएँ। त्यसपछि मेरो श्रीमान आइसो। पछि एकपल्ट चाहिँ मैले त्यसपछि उहाँहरूले मलाई केही सुनाइसिन पनि, मैले उहाँहरूलाई केही भनिनँ पनि, मैले राति सपना देखेछु भन्ने मेरो फिल भयो, मेरो त्यो अनुभव भयो। अनि एउटा कान्छी बुहारीलाई मैले, मेरो भाइ बुहारीलाई, तृप्ति मलाई चाहिँ हिजो यस्तो यस्तो मैले कराएँ जस्तो मलाई अनुभव भएको छ, साईबाबा साईबाबा भने जस्तो भएको छ, केही हो मलाई केही भएको थियो भनेर भन्दा उसले पनि भनिन् के के भयो के के दिदी पछि भनौँला भनिन् उनले। लास्टमा आएर घरमा डिस्चार्ज भएर आइसकेपछि धेरै दिनपछि मेरो अलि रिकभर हुँदै गएपछि मैले छोरोलाई भने, मलाई श्रीमानलाई पनि भने, बाबु मलाई यस्तो यस्तो भएको थियो, मैले भगवान्को यस्तो सपना देखेको कि मलाई केही भएको थियो, मलाई यहाँ डक्टरले हार्टबिट दिएको मलाई थाहा छ, सम्झनाजी सम्झना भनेर थिचेको थाहा भयो, त्यहाँ मलाई थाहा छैन भन्दा उहाँहरूले यस्तो यस्तो भएको हो भनेर भन्छ। फलोअपमा जाँदा त्यहाँका जुन वार्डमा स्विपरहरू पिउनहरू सबैले साईराम आउनुभयो, साईराम लाग्थ्यो अरे कि त्यो केएमसी नै मैले उचालेको थिएँ अरे, साई बाबा साई बाबा आउनुभयो, यस्तो भित्ता भित्ताबाट हनुमानजी र साई बाबा आऊ आऊ भने जस्तो मलाई त्यस्तो भएको थियो त्यतिखेर। अनि त्यस दिनदेखि चाहिँ मैले के भने भने बाबा मैले भगवान् माने, मैले कतिपल्ट हजुरले मलाई साक्षात् दर्शन दिनुभयो, कतिपल्ट मैले हजुरलाई पनि मानेको छु भगवान् भनेर, तर पनि म मूर्ख यो संसारमै रमाएर यतैपट्टि रमाउन नै खुसी रहेछु। अझै पनि मैले चाहिँ हजुरप्रति 100मा 100 विश्वास मेरो रहेन रहेछ भन्ने कुरा त्यसपछि अनुभव गरेर मैले आजदेखि मेरो नयाँ जीवन, मेरो जीवन हजुरमा समर्पित, आजदेखि मैले जे कार्य गरे पनि प्रभुमै गृहस्थ आश्रममा भएर अब घर छोडेर हिँड्ने कुरो त आएन पनि, घरमै बसे तापनि मेरो हरदम हृदयले चाहिँ मेरो प्रभु नाम स्मरण, मेरो भगवान् उहाँलाई सम्झिनुदेखि बाहेक मेरो अरू कुनै कामै छैन, सायद कामै नै छैन। उही बिहान खाने पिउने सुत्ने उठ्ने त्यो त आफ्नो दिनचर्या हाम्रो भइ नै गयो। तर जतिखेर पनि म सम्झिन्छु, कुरा गर्दा होस्, बस्दा होस्, हिँड्दा होस्, प्रभुलाई नै मेरो जीवन समर्पण र मैले बाँचुन्जेल र सकुन्जेल एकचोटि चाहिँ म मेरो शिरडी चाहिँ म दर्शन गर्न म वर्षमा एकचोटि आउँछु प्रभु भनेर मैले यो चाहिँ सङ्कल्प ल्याएको छु। मैले सारा व्रतहरू सबै मैले छोडिदिएँ र एउटै प्रभु नाम स्मरण र एउटा एकादशीको व्रत चाहिँ त्यो पनि खाएरै गर्छु फलाहार, र प्रभुमै म समर्पित भएर अब म कुनै पनि व्रत उसमा त्यस्तो यो के भन्छन् अब यो पूजापाठ यस्तो हुन्छ नि अनेक चिजको विधि विधान म त्यतापट्टि पनि जान्न र मैले चिना पनि च्यातेर फ्यालिदिएँ, किनभने म बिरामी हुँदैखेरि अबको 10 वर्षमा उसको चाहिँ मृत्यु छ है भनेको हुनाले त्यही दिन मैले चिना च्यातेर फालिदिएँ। र आज प्रभुको शरणमा मैले जुन दिन चिना फ्यालेँ त्यो भएर पनि आज म 20-25 वर्षदेखि प्रभुको सानिध्यमा छु र म प्रभुको कृपाले अहिलेसम्म प्रभुले राखी नै राखेको छ। अब यही हो, अरू अनुभव त कैयौँ छन् सानातिना अनुभवहरू। अब कोही पास हुने बेला भयो फेल हुन्छ है, कानैमा आएर तेरो छोरो फेल हुन्छ है पनि भनिदिसिन्छ, कहिलेकाहीँ फेलै हुन्छ, तेरो यस्तो हुन्छ है पनि भनिदिसिन्छ प्रभुले। त्यो अब मेरो अनुभव हो, चाहे प्रभुको प्रत्यक्षता हो, त्यो चाहिँ अरूले बुझ्दैन अब के भनेको हो कसो भनेको हो, यसलाई मात्रै बाबाले भन्छन् भने जस्तो गर्छन्। तर हामीले चाहिँ हृदयले प्रभुलाई भक्ति गऱ्यौँ भने परम भक्ति भनेको कस्तो भनेदेखि केवल प्रभु, प्रभुदेखि बाहेक कसैले हामीलाई जा पर कृपा रामको होई ता पर कृपा करे सब कोही। प्रभुको कृपा भयो भने सबैबाट कृपा हुन्छ। आज प्रभुको कृपा थियो हजुरसँग, हजुरको समक्ष, हजुरको इन्टरभ्यूमा संसारले देख्ने गरी प्रभुको कृपा भन्न पाएँ। यो स्वामीकै इच्छा हो, मेरो इच्छा होइन। लाग्छ त भगवान्लाई चिरेर सबै थोक देखाइदिउँ, लाग्छ कि हिँडेर सबैलाई भन्दै हिँडौँ, तर त्यो सम्भव छैन। त प्रभुको कृपा जे जे हुन्छ त्यसमा खुसी पनि हुनुपर्छ र प्रभुले दिएको कृपा जतिसुकै दुःख कष्ट दिए तापनि सहने, धैर्य धारण गर्ने, पार लगाउने फेरि उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुरा पनि मैले बुझेँ। भगवान्ले त सधैँ भन्नुभएको छ मेरो मर्जी बिना त एउटा पत्ता पनि हिल्दैन। वास्तवमा हरेक कार्य उहाँले नै गर्ने गराउने उहाँ नै, हामी त एउटा माध्यम हौँ। र प्रभुको अरू त के बयान गर्नु, भगवान्को बयान गर्न त कस्ता कस्ता सरस्वती माताहरूले ब्रह्मा विष्णुहरूले त सकेनन् भने म एउटा सानो भगवान्को एउटा तुच्छ साई बाबा भनेर भर्खर जानेको व्यक्तिले त म केही वर्णन गर्न सक्दिनँ। तर मेरो अनुभव नै सबैभन्दा ठुलो कुरो हो। भगवान्ले यस्तो अनुभव, भगवान् हरदम हरपल सबैको साथमा हुनुहुन्छ। हामीले चाहिँ अनुभव गर्नुपर्छ। अनुभव गऱ्यौँ भने त्यो थाहा हुन्छ। अनुभव गरेर आए जसको भनेर हामीले चाहिँ त्यसलाई बेवास्ता गऱ्यौँ भने प्रभुको कृपा हामीलाई थाहा हुँदैन। यही नै हो प्रभु, अरू म त केही जान्दिनँ, मैले जानेको यति नै हो।
अब जस्तो हजुरको त्यो मैले कुनै पनि कुरा काट्न चाहिनँ, हजुर भावमा कति आनन्द रूपमा एउटा प्रेमपूर्ण एउटा भगवान्प्रतिको समर्पण भाव, अनन्य भक्ति जुन हामीले किताबमा पढिन्छ नि, सबरी माताको भक्ति, मीराबाईको भक्ति जुन पढिन्छ नि, हामीले त त्यो कथाहरू पढ्छौँ, तर व्यवहारिक रूपमा पनि भगवान्लाई पुकार्ने मान्ने अहिले पनि त्यस्ता भक्तहरू छन् भन्ने चाहिँ यो ज्वलन्त उदाहरण हो।
हजुर हजुर हजुर
किनभने त्यो तपाईँभित्रको त्यो छचल्किएको त्यो मैले देखेँ होइन। कसरी अब हजुर त हुन त जनकपुरमा एउटा जन्म लिनुभयो नि, सीता माता जन्मिनु भएकै ठाउँमा होइन, अलिकति तपाईँलाई यसो साधना गर्दा ध्यान गर्दा त्यो हुन त विभिन्न यो शारीरिक कठिनाइहरू पनि भोगेर पनि यत्तिको साहसिलो बनेर बस्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर।
केही त्यस्तो अनुभूति हुन्छ बाबासँगै जोडिनुको कारण अनि बाबाले नै तान्नुको कारण, अझै बाबाप्रतिको यो किसिमको प्रेम हुनुको कारण के रहेछ हजुरले बुझ्दाखेरि?
अब चाहिँ अब बाबाको किताब जुन पढियो नि, अहिले साई चरित्रहरू पढियो, जन्म जन्मान्तरको मेरो भक्त हुन्छन्, मेरो भक्तलाई म सात समुद्र पारीबाट पनि म जसरी एउटा चराको चाहिँ खुट्टामा धागो बाँधेर जसरी एउटा व्यक्तिले तानेर आफूतिर ल्याउँछ, म चाहिँ त्यसरी ल्याउन सायद उस जन्ममा म सिँढीमा थिएँ होला जस्तो मलाई अनुभव लाग्छ। र अहिले पनि मलाई लाग्छ कि मेरो मृत्यु, मैले कतिपल्ट उहाँहरूलाई भन्छु यस्तो कुराहरू बोल्नु हुँदैन भनिन्छ। एउटा ग्रिन सिटी भन्ने जुन सिँढीमा खोल्या रहेछ, वृक्षारोपण गर्ने एउटा चाहिँ ठाउँ बनाएको रहेछ। अनि कतिजना चाहिँ आफ्नो मातापिताको चाहिँ अस्थि भनौँ न, अस्तुलाई चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ राखेर चाहिँ एउटा वृक्ष सिटीको नगरीमा रोपिदिँदा मैले चाहिँ कतिपल्ट भन्थेँ म मऱ्यो भने मलाई चाहिँ सिँढीमा लगेर बरु लगेर एउटा रुखमुनि राखिदिनु है। अनि म सधैँ बाबालाई भन्थेँ, बाबा जति जन्म भए पनि म हजुरको भक्ति गर्न पाऊँ। आखिर राम पनि उहाँ नै हुनुहुँदो रहेछ, सीता पनि उहाँ हुनुहुँदो रहेछ, शिव पनि उहाँ नै हुनुहुँदो रहेछ, दुर्गा पनि उहाँ नै हुनुहुन्छ भन्ने कुरा त अब बुझ्यो, पहिला बुझेको थिएन। तर मलाई ज्ञान भएदेखि, मलाई पहिलाको जमानामा चाहिँ 5 वर्ष 6 वर्ष नभई स्कुल हालिदिँदैन थियो, अहिले पो 2-2.5 वर्षदेखि मन्टेश्वरी पठाइन्छ। मलाई ज्ञान भएदेखि, मैले एक क्लास पढेदेखिको मलाई हरेक कुराहरू याद छ। र त्यो ज्ञान भएदेखि जुन पूजा भाँडामा नि ड्युटी चाहिँ मेरो थियो, मेरो ड्युटी थियो। अनि हामी खोलामा जान्थ्यौँ, नजिकै घर नजिकै खोला, कसको पूजा भाँडा टल्केमा त्यो प्रसादी बिहान चढाएको फुलहरू सबै लगेर बालुवाको शिवलिङ्ग बनाएर त्यहाँ त्यो सबै, अहिले त्यो बाल अवस्थामा त्यो बुद्धि पनि थिएन, ती सेलाएका फुलहरूले पूजा गरी त्यही प्रसाद चढाई बाँडी खान्थ्यौँ, भजन कीर्तन गर्थ्यौँ। भगवान्मा चाहिँ मलाई सानैदेखि नै प्रेम, हजुरलाई बच्चैदेखि नै एकदम प्रीति। शिव र हनुमान भने चाहिँ हुरुक्कै उहाँ नै मेरो प्राण हुनुहुन्छ कि जस्तो लाग्थ्यो, तर सबै त प्रभु नै हुनुहुँदैछ। अब अहिले मलाई बाबादेखि बाहेक मेरो हृदयमा कुनै भगवान्को फोटो नै आउँदैन सायद भन्दाखेरि।
उहाँ नै साक्षात् शिवको अवतारै हुनुहुन्छ नि, किनभने हजुर
हजुर, शिव अवतार त अहिले पढेपछि बुझ्यो, स्वामी स्वयं शिव अवतार हुनुहुँदो रहेछ। र सत्य साई बाबाले पनि, अब अहिले म सत्य साई बाबालाई केहीमा पनि देख्दिनँ, तर अब मेरो लास्ट चाहिँ मेरो टुङ्गिने ठाउँ चाहिँ वहीँ रहेछ भनेर मैले चाहिँ बुझेर अब अहिले मेरो वहीँ नै शरणागति, मेरो जीवन, मेरो हरेक कार्य, मेरो हरेक बाणी प्रभुलाई नै समर्पित छ अहिलेको चाहिँ।
पहिलोचोटिको हजुरको शिरडी पुट्टपर्तीको त्यस्तो अनुभूति छ, त्यो पनि बताइदिनुहोस् न, त्यो पनि बताइदिनुहोस् न।
हजुर छ। सबभन्दा पहिला म शिरडी गएँ हजुरलाई, जब यो गुरु पूर्णिमाको नेपालबाट प्रोग्राम थियो पुट्टपर्तीमा, त्यति बेला हामी 45 जनाको ग्रुप भीमसेन गोलाबाट गयौँ। गएपछि ठ्याक्क हामी 2:30-3 बजे शिरडी पुगेका थियौँ। अब मलाई त उता भगवान् साक्षात् भगवान् हुनुहुन्छ, उहाँ भेट्ने आतुर धेरै, म त साक्षात् भगवान् कस्तो हुनुहुन्छ होला, सत्य साई बाबालाई भेट्ने मलाई ठुलो आतुरता थियो। मलाई शिरडीप्रति त्यति केही नै थाहा थिएन। ठ्याक्क 2:30 बजे जुन पहिलाको पुरानो भक्त निवासमा हामी पुग्यौँ, ब्यागहरू थन्काउने बित्तिकै थन्काउने बित्तिकै निर्मला साईराम, निर्मला अधिकारी हुनुहुन्छ, उहाँ अहिले सायद सेन्टरको ठुलै केमा पोस्टमा हुनुहुन्छ, मलाई त्यो थाहा भएन। उहाँले बहिनी जाउँ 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 शिरडी बाबाको दर्शन गर्न भनेर भन्छ। नुहाएको छैन धुवाएको छैन, आज 2 दिनको सफरबाट आएछौँ दिदी, अलि सफा सुग्घर हो नि। होइन होइन जाने हिँड्नु, तपाईँ पहिलोचोटि आएको, म तपाईँलाई दर्शन गर्न लिएर जान्छु भनेर हुनु र लिएर जानुभयो। त्यतिखेर त्यस्तो भिड पनि थिएन, अहिलेको समुद्रको सैलाब जस्तो बाबाको चाहिँ भिड गर्न, अहिले दर्शन गर्न हामीले 2 घन्टा 3 घन्टा मिनिमम पनि लाइन हामीले बस्नुपर्छ। त्यतिखेर नजिकै 5-10 मिनटमै दर्शन हुन्थ्यो। आजभन्दा हजुरलाई 20-21 वर्ष अगाडिको कुरा।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
त्यसपछि हजुरलाई गयौँ, गएपछि मलाई एकजना साथीले चाहिँ यत्रो शिरडी बाबा ल्याइदिनु भएको थियो। अब त्यो शिरडी बाबाको लुगा कस्तो, मुकुट कस्तो भन्ने मलाई केही नै थाहा थिएन। उहाँलाई खालि राखेर मैले पूजा गर्ने गरेको थिएँ। प्रभु हजुर पनि भगवान् अरे, मैले देखेको त छुइनँ भनेर यसरी राखेर सधैँ पूजा गर्थेँ। त्यही स्वरूप थाहा छ मलाई, कुनै स्वरूप थाहा छैन। र सट्ट लाइन लागेर जाँदाखेरि चाहिँ एउटा चाहिँ बिच दर्शन हुन्छ, मुख दर्शन, एउटा चरण दर्शन र एउटा यतापट्टि चाहिँ मुख दर्शन भनौँ न, शिरपट्टिको दर्शन हुन्छ। ठ्याक्क जाँदाखेरि म शिरपट्टिकोमा परेछु त्यतिखेर, फर्स्ट टाइम शिरडी जाँदाखेरि शिरपट्टि कस्तो भयङ्कर ठुलो मूर्ति बाबाको चाहिँ त्यो लुगा नलगाएको, कपडा नलाएको सेतो मूर्ति चाहिँ एउटा यस्तो ठुलो पिलर छ, त्यो पिलर नेरी पुग्ने बित्तिकै बाबाको मुखले चाहिँ यसरी मेरो मुखै नजिकै यत्तिको अन्तरमा यसरी यसरी आएर हेरिसो, आएर हाँसिसो। अनि मैले चाहिँ केही भन्न आएन मलाई, बाबा म त आएँ नि, मलाई यति मात्रै मैले भने। र त्यो स्वरूप एकदम व्हाइट कलरको बाबाको सर्वाङ्ग वस्त्र।
नलगाएको त्यही जुन मूर्ति ल्याइदिन त्यही स्वरूप मैले दर्शन पाएँ उहाँको र बाहिर निक्लेँ। पछि पढ्दै जाँदा पढ्दै जाँदा ओहो, मैले त त्यतिखेर वास्ता गरिनँ, मैले वास्ता गरिनँ। र मलाई सुरुमै पुट्टपर्ती जानुभन्दा पहिले नै मलाई सिटी बाबाले आफूप्रति चाहिँ आकर्षण गर्नुभएको रहेछ भन्ने कुरा मलाई पछि अनुभव भयो। किनभने जब पछि पछि जाँदा जाँदा त ओहो भगवान् त बिहान स्नान गर्ने बेला मात्रै त्यो रूप हुँदो रहेछ प्रभुको। 5 बजे काकडा आरतीमा चाहिँ सबै लुगा खोलिएर चाहिँ प्रभुको स्नान गराइन्छ। त्यति बेला अरू बेला त हरदम प्रभुले लुगा लगाइरहनु भएको रहेछ। मलाई साक्षात् त्यतिखेर दर्शन दिनुभएको रहेछ। मैले चाहिँ बुझिनँ र भगवान्ले मलाई चेक गर्नलाई एकजना भर्खर 22-25 वर्षको युवा केटाको गोजीबाट चाहिँ पैसा झारिदिनु भयो। यत्रो बिटी थियो, सायद 500-500 को बिटा थियो होला, त्यो झारिदिनु भयो। कतिको रहेछ प्रभुले हरेक पलमा फेरि हामीलाई चाहिँ जाँच पनि गर्नुहुन्छ, आफ्नो भक्तको चाहिँ परीक्षा पनि लिनुहुन्छ। झरेपछि मैले त्यो पहिलोचोटिको सिडीको अनुभव, त्यो पैसा टिपेर त्यो भाइको पछि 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 त्यो भाइले पिङ्क कलरको यहाँ फेटा बाँधेको थियो यस्तो रुमाल, पछि सेतो कलरको सेतो व्हाइट प्यान्ट र सर्ट लगाएको, पछि पछि कुद्दै कुद्दै कहाँ गयो नयाँ मान्छे त्यो दर्शन गरेर निक्लिने बित्तिकैको कुरा, श्रीमान कता छुट्टी सो उहाँ निर्मला दिजु कहाँ छुट्टी, टाढा जाँदा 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 त्यो निकै अलिक पर पुगेपछि चाहिँ मैले उहाँलाई भने भाइ साहब आपका पैसा, हाँ मेरा पैसा नहीं है, मैं नहीं आप ही का पर्स से गिरा है, तपाईँकै झरेको यो भनेर मैले thank you भनेर उसले 500 मलाई झिकेर दिन आँटेपछि नै नै हमको नै चाहिए भनेर छक्क पऱ्यो। अब कहाँ हो कहाँ समुद्र जस्तो ठाउँ कहिले नगएको, अब कहाँ श्रीमानलाई खोज्नु कहाँ त्यो साथीलाई खोज्नु, रुँदै रुँदै रुने जस्तो मुख भइसक्यो र आँसु पनि झर्ला जस्तो भइसक्यो। निक्लिँदै निक्लिँदै म आउँदा आउँदा चाहिँ उहाँहरू पनि मलाई खोजिरहनु भएको रहेछ र दिदी म त हराएँ, कहाँ हराएको, कहाँ हिँडेको, हराइन्छ नि यहाँ इन्डियामा। यसरी एकजनाको पैसा यत्रो बिटो मैले दिन गएँ। स्वामीले त्यतिखेर पनि मलाई परीक्षा लिनुभएको रहेछ। त्यसपछि हामी पुट्टपर्ती गयौँ, पुट्टपर्ती बस्यौँ एक महिना। त मलाई त्यस्तो त्यहाँ केही पनि अनुभव पनि भएन, फिल पनि भएन। दर्शन गरेँ भगवान् भने गएँ, फुल चढाएँ, भगवान् जीवित हुनुहुन्थ्यो त्यतिखेर, आउनुहुन्थ्यो, दर्शन हुन्थ्यो। र त्यतिखेर पनि मलाई जहिले पनि टोकन तानेर दर्शन हुँदा म जहिले पनि फर्स्ट रोमा पर्थेँ। र जय पछि जुन भीमसेन गोलाको ग्रुप गएपछि टोकन तान्न त बहिनीलाई लाउनुपर्छ भनेर मलाई अगाडि जहिले पनि फर्स्ट रो बाबा यहीँबाट जानुहुन्थ्यो र यसरी दर्शन गर्थ्यौँ। र एउटा फोटो पनि आएको थियो र फोटो पनि दिएको थियो पुट्टपर्तीबाट, तिम्रो र बाबाको सँगै फोटो। कुनै पनि चिजलाई चाहिँ अलिक सँगालेर त्यसलाई प्रेमले राख्यो भने त्यो रहने रहेछ, त्यसलाई व्यवस्था गरियो भने चाहिँ पछि सिसा लाउँछु, पछि पैसा होला रहेछ, ठुलो फ्रेम बनाउँछु भनेर एकातिर राखेको थिएँ। र अब त्यो फोटोप्रति त्यति लगाव पनि भएन, नभए त्यो फोटो आफसे आफ राखेकै ठाउँबाट पनि हराएर गयो। र अब यही भन्छु, प्रभुप्रतिको प्रेम चाहिँ हामीले हरदम बनाइराख्यौँ भने प्रभुले पनि हामीलाई हरदम नै आफ्नो सानिध्यतामा राख्नुहुन्छ। अब धेरैजसो अनुभव चाहिँ मलाई सिडी बाबैबाट भयो।
अब जस्तो हजुरलाई त्यो बाबाले तानिसकेपछि पनि हजुरलाई यो जुन जुन घटनाहरू भयो नि, भनेपछि यो चाहिँ के रहेछ?
हजुर।
यो जुन हजुरले त्यो मृत्युको पनि अनुभूति गर्नुभयो भन्नुभयो नि, साक्षात् अघि वर्णन गर्नुभयो होइन, भनेपछि यी अनुभूतिहरूले चाहिँ भगवान् मलाई हजुरले किन यति दुःख दिनुभएको, हजुरको भक्त बनेर पनि मैले किन यति पीडा पाएको भन्ने हजुरलाई आउँछ कि यो चाहिँ अझै हजुर जुन अनन्य भक्तिप्रति लानु भएको कि के लाग्छ यसलाई चाहिँ हजुरलाई
हजुर हजुर। यस्तो सुरुमा चाहिँ भने मैले, बाबा मलाई चाहिँ किन यस्तो, फेरि मैले त अब किताबहरू पढाइ छु, प्रभुको त अब सानिध्यता 19 वर्षदेखि लिएर अहिले म 46 वर्षको भएँ, त भगवान्को फेरि मैले हुँदैन, मेरो मनमा के आयो यो होइन, प्रभु मेरो प्रारब्धमा मेरो त्रुटिहरू, मेरो पाप कर्महरू, मेरो गल्तीहरूको चाहिँ यो परिणाम हो। सायद यसै जन्ममा पनि मैले गरेँ होला, त्यो मैले थाहा पाइनँ होला। कहिलेकाहीँ हामी एउटा नथाहा पाएर पनि गल्ती हुनसक्छ, कहिले राम्रै बोले भन्दा नराम्रो हुनसक्छ। ती सबको परिणाम चाहिँ दुःख कष्ट भोगे तापनि प्रभु त मेरो हरदम साथमा हुनुहुन्छ नि। मलाई कहिले पैसाको अभाव भएन, कहिले कुनै चिजको दुःख भएन, सेवा गर्ने हरेक चिज खडे खमान, यहाँसम्म कि प्रभुले भाँडा माझ्ने शुद्ध आफू आएर सेवा गरिदिनु भएको छ मेरो।
बताइदिनुहोस् न त्यो अनुभूति।
हजुर, के भयो भनेदेखि अब मेरो फेरि जुन फर्स्ट अपरेसन भयो त्यसमा त म मृत्यु मुखबाट बाँचेर आएँ। त्यो जुन अपरेसन अब संयोगवश भनौँ अलिकति बिग्रेर मलाई फेरि दोस्रो अपरेसन गर्नु पर्यो, त्यो ढाका चुडिएको रहेछ भनौँ न। दोस्रो अपरेसन गर्दाखेरि अब लकडाउन, कोही कसैकोमा नआउने, अब सधैँ छोरा लिएर श्रीमानले भाँडा माझ्नुपर्ने, घर सरसफाइ गर्नुपर्ने, आफू बेडमा उठ्न नसक्ने। त्यसरी एकजना साथी मलाई भेट्न आउँदै हुनुहुँदो रहेछ बाटोमा। सधैँ भन्थे, भगवान् एउटा काम गर्ने मान्छे भए पनि मलाई सजिलो हुन्थ्यो, मलाई यस्तो त दुःख हेर्नु पर्दैन थियो, म चाहिँ सुतिरहेको छु, उनीहरू बिहानदेखि खटेका खटै गरेका गरे, अरू त परिवारमा कोही हुनुहुन्न पनि, सासू ससुरा स्वर्गीय भइसकेको छ भने अब सधैँ अरू इष्टमित्र आएर सधैँ गरिदिने कुरो पनि आउँदैन। एकजना साथी भेट्न आउँदैन हुन्छ, दुईजना घरकै काम गर्ने मान्छेहरू जाँदै हुनुहुँदो रहेछ। कहाँ जानुभएको आन्टी उहाँलाई सोधेछन्, मेरो साथी बिरामी हुनुहुन्छ हेर्न जाने, हामी पनि हेर्न जाने, जाउँ न त हजुरको साथीलाई, जबकि मैले चिने पनि छैन उहाँहरूलाई। आएर बसिसक्यो यहाँ, म पनि यसरी उठेर बसेँ। अनि मैले उहाँलाई भने साइराम एउटा यसो घरको कोही सेवा गरिदिने मान्छे भेटेदेखि पनि म राख्थेँ उहाँहरूलाई, धेरै दुःख भन्नुभन्दा एकजना मैले म गरिदिन्छु नि, तुरुन्तै म गरिदिन्छु नि भनेर भन्छ, हुन्छ भनेर भने। फेरि अर्को बहिनी चाहिँ भर्खर आउनु भएको रहेछ गाउँबाट। प्रभु कस्तो हरेकको घटघट हरेकको मनको अन्तर्यामी हुनुहुन्छ भगवान् भन्ने कुरा हरेक कुराबाट चाहिँ अनुभव गर्नुपर्छ। अनि उसले चाहिँ मनमा हेर उसको चाहिँ 5-6 घर भाडा मार्ने काम छ, म भर्खर आएको भाडा तिर्न पनि सकिरहेको छुइनँ, यो काम मलाई दिए पनि कस्तो हुन्थ्यो होला, आखिर यहाँ पनि 2-3 जना हुँदो रहेछ, यति सजिलो म काम गरिदिन्थेँ भनेर बाटोमा गएपछि तिम्रो त थुप्रो ठाउँमा काम, मलाई देऊ न, ल भोलिदेखि तिमी जाऊ। त्यसो भए ऊ आउने त मलाई कस्तो उसले खुसी भयो क्या, आन्टी हजुरहरूलाई त मलाई त भगवानै भेटे जस्तो भने उसले, मलाई कस्तो दुःख परेको बेलामा हजुरहरू भेटिसो, मलाई उसलाई भन्दा मलाई झन् तिमी चाहिँ बरु मलाई भगवान् भेटे जस्तो भयो। किन मेरो श्रीमान मेरो पहिले पनि अपरेसनमा 6 महिना उनीहरूले वर्ष दिन घरको काम गर्दा गर्दा थकित भएको र यो अर्को अपरेसनमा पनि गर्नु परेको, तिमी चाहिँ मेरो लागि भगवान्। त म सधैँ भगवान्को एउटा आई दृष्टि छ क्या त्यहाँ मेरो दराजमा, भगवान्को यो दुईवटा आँखा मात्रै आई दृष्टि भन्छ नि शिरडी साई बाबाको, उही मात्रै हेरेर म कुरा गर्थेँ क्या, ओछ्यानमा बसो न भगवान्को स्वरूप त्यही आँखा सम्झिन्थेँ।
हो हो, छ छ।
र जुन मैले मृत्युशय्यामा पाएको जुन आदि चरण यति भगवान्को त्यतिको मात्रै म ध्यान गर्छु। र सधैँ भन्थेँ भगवान् कृपा गर्नु न, प्रभुले कस्तो अन्तर्यामी, उसले पनि प्रभुलाई नै पुकारिरहेको रहेछ कि मलाई कतै काम भेटोस् भनेपछि भगवान् यो चाहिँ भगवान्कै रूप हो। भगवान्ले म हरेक रूपमा आएर तिम्रो सेवा गर्छु भन्नुहुन्छ र म चाहिँ भन्छु हरेक कार्यमा भगवान् आउनुहुन्छ। यहाँसम्म कि 3 महिना म ठिक भएपछि ऊ घर जाने अवस्था आयो, ठ्याक्क म ठिक हुनु आन्टी मेरो गाउँमा अब जानै पर्ने भयो भनेर उनी गएँ भनेपछि म झसङ्ग सम्झेँ। र त्यति पहिला पहिला चाहिँ लाग्थ्यो कुनै कुनै बेला मनमा त्यस्तो पाप कुरा उब्जेपछि त्यस्तो लाग्थ्यो कि मलाई भगवान्ले दुःख दिनुभयो, तर अब होइन, भगवान्ले चाहिँ झन् झन् नजिक पार्नलाई चाहिँ मलाई यस्तो दिनुभएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। किनभने सानोतिनो दुःखमा त हामीले त भगवान्लाई त वास्तै गर्दा लाइन्छौँ नि, ज्वरो आउँदा सम्झिँदैनौँ, रुगाखोकी लाग्दा सम्झिँदैनौँ, ठुला ठुला जब विपत्ति आउँछ अनि मात्रै भगवान्। त भगवान्ले के भन्नुहुन्छ भने दुःखमे सुमिरन सब करे सुखमे करे न कोही, सुखमे सुमिरन जो करे दुःख का एक कोही। त भनेपछि हामी चाहिँ यही संसारमा श्रीमान श्रीमती छोरा छोरी इष्ट, फेरि संसार रमाइलो पनि छ नि त, आज उसले बोलाउँछ चिया खान गयो, आज उता गयो, कस्तो रमाइलो छ नि, आज यता घुम्न गयो, हामी चाहिँ यसमा रमाइलो। तर हामी कहाँबाट आएका रहेछौँ, कहाँ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ जबसम्म सत्सङ्ग हुँदैन, भगवानको सानिध्यता हुँदैन, प्रभुको किताबहरू पढ्दैनौँ, गुरुवाणीहरू सुन्दैनौँ, तबसम्म चाहिँ हामीलाई थाहा हुँदो रहन्छ। यिनै आमा बुवा, यिनै दाजुभाइ, यिनै यत्तिमै यत्तिमै इष्टमित्रमै रमाउँ, तर होइन रहेछ। जन्म दिने मातापिता छुट्टै हुनुहुन्छ भने कर्मको भागी गराउने र प्रभुसँग मिलाउने त गुरु नै हुनुहुँदो रहेछ भनेर यो बुझिसकेपछि मैले अब चाहिँ मेरो संसारमा रहेर सबैसित मेरो नाता उत्तिकै प्रेम भए तापनि मेरो हृदय मेरो चाहनाले चाहिँ त्यही खोजेर र सबैको मेरो अनुभव के छ भने भित्र सबैको कुण्ठताले चाहिँ खोजेको प्रभु मिलन नै खोजे हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने अब आखिर 40-50 वर्ष हाम्रो नेपालीको सरदर आयु हो, हामी त जानैले नै आएको हौँ, जन्म नै हाम्रो मृत्युको लागि हो, हामी एक दिन जानै पर्छ। जाँदाखेरि अब भगवान्नेरि अब कस्तो भएर जाने त, प्रभुनेरि जाँदा पनि अलि लाज नहोस् न, कतै जाँदा पनि लाज हुने गरी गयौँ र सिना तानेर जानुमा धेरै फरक हुन्छ। र अब मैले चाहिँ त्यो चाहिँ मैले मनमा लिएर अब प्रभुसँग जाने चाहिँ मार्ग चाहिँ म चुन्दैछु। त्यसको लागि ठुला ठुला यज्ञ, होम, तपस्या, हरदम झोलीमाला लिएर घर त्याग, गृह त्याग गरेर गुफा गएर मात्रै पाइने रहेछ। घरका हरेक कार्यहरू गरेर चाहिँ एउटा के हो भने सत्यमा रहनुपर्छ। सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा प्रभुले सिकाउनु भएको छ। त्यो समातेर चाहिँ हामीले कार्य गऱ्यौँ भने प्रभु चाहिँ जहाँ पनि जतिखेर पनि हाम्रो उपस्थित हुनु। यसो त म तिम्रो जतिखेर तिम्रो सँगमा छु, तिमीले मलाई वास्ता नगरेको मात्रै भन्नुभएको छ प्रभुले। हामी सबैकोमा हुनुहुन्छ भगवान्, अघि पछि नै हुनुहुन्छ। तर त्यसो गर्दाखेरि आफू चाहिँ झन् चाहिँ निर्धक्क निर्भयता, नडराउने प्रभु हुनुहुन्छ मेरो साथमा भन्ने चाहिँ विश्वास लिएर चाहिँ अहिले चाहिँ भगवान्कोमा गृहस्थमा रहेर पनि मेरो हृदय, मेरो मन, मेरो भित्री जुन आत्मा भन्छन्, अब के छ यो भित्र त्यो चाहिँ मलाई थाहा छैन, यो के हो होइन, त्यो चिज चाहिँ यहाँ चढिएको छ मेरो।
कस्ता व्यक्तिलाई चाहिँ भगवान्ले अनुभूति दिनुहुँदो रहेछ? किनभने सबैले त पाएका छैनन्।
निश्चलता सबभन्दा पहिला निश्चल हुनुपर्दो रहेछ। अब गृहस्थमा बसेर हामीले कहिलेकाहीँ क्रूर पनि हुन्छ, कसैसँग नराम्रो व्यवहार पनि हुन्छ। सुरु सुरुमा यो मन चाहिँ कस्तो हुँदो रहेछ भने सबैको सिसा जस्तो, ऐना जस्तो, पानी जस्तो हुन्छ। जब हामी व्यवहारमा ढल्दै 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 परिपक्वता उमेरतामा बढ्दै जान्छौँ, त्यसमा गएपछि यो मन अलिक धमिलो हुँदै जाँदो रहेछ। किन उसले नभनेको कुरा भनिदियो, उसले यस्तो भनिदियो, यो धमिलोपन पार्दै गयौँ भने प्रभु अलि टाढा टाढा हुनुहुँदो रहेछ। हुन त नजिकै हुनुहुन्छ, तर पनि अलि त्यस्तो अनुभवहरू हुँदैन। र यो मनलाई चाहिँ स्थिरता राखेर चाहिँ हामीले निश्चलता, प्रेम, जसलाई पनि सद्भाव देखेर चाहिँ सबैलाई चाहिँ प्रेमको अनुभूति चाहिँ गर्न सक्यौँ भने चाहिँ प्रभुले अनुभव दिनुहुन्छ। र यो चाहिँ कस्तो भने जसले परम प्रेम भनिन्छ नि, अब कुनै चिजप्रति त्यति प्रेम त हुन्छ सबैमा, श्रीमानको पनि प्रेम छ, अहिले छोरा छ छोरामा प्रेम छ, आमा बुवा हुन्छ, प्रेम भएर पनि त्यो भित्रको जुन कुण्ठा हुन्छ नि, जुन चिज छ नि, त्यो चाहिँ प्रभुमा प्रेम लगाइयो भने प्रभुले दर्शन र अनुभव दिनुहुन्छ।
कति व्यक्तिहरूले साईबाबालाई मान्नुहुन्न, साईबाबालाई होइन भन्नुहुन्छ होइन? त्यो सुन्दाखेरि, त्यो देख्दाखेरि घर परिवारबाट पनि त तपाईँलाई त्यस्तो आक्षेपहरू, एक कुन चाहिँ एउटा उसको लिएर आयो, फकिरको फोटो लिएर आयो भन्ने त्यस्तो छ, अहिले पनि जनमानसमा देखेछ।
हजुर, हो हो, थियो हजुर।
यो चाहिँ के हो?
पहिला आफूलाई पनि थियो। पहिला घर परिवारमा मेरो मुवाहरूले यस्तो सेतो विभूति लाउँदा, सिन्दुर लाउने ठाउँमा खालि विभूति लाउँछ, कहाँको खरानी यस्तो भनेर भन्छन् त पहिला मुवाहरूले पनि। त उहाँहरूलाई पनि थाहा थियो भगवान् भनेर, तर मान्ने त फेरि हिन्दू सनातनी पाञ्चायन देवी देवता नै थियो। तर लास्टमा गएर चाहिँ उहाँहरूले पनि जब जाउँ न मुवा, नबुझुन्जेल हुँदैन, बुझ्नुपर्छ, पढ्नुपर्छ। पहिला मलाई पनि कहाँ थाहा थियो र, पहिला म नेपाल ब्याङ्कमा ज्यालादारी काम गर्थेँ, भगवान्को भजन र कीर्तन जान नपाएर मैले चाहिँ जागिर पनि छोडिदिएँ। मैले यो बुझ्नै पर्छ, अब के हो त, कुन हो भगवान्, कस्तो हो, के हो, सबैले कसैले देखे भन्छन्, कसैले देखेन भन्छन्, भगवान् हो कि होइन, शिव भगवान् हुन् कि यी भगवान् हुन् कि, त्यस्तो कतिपय व्यक्तिले भन्नुभयो। अब अहिले पनि जुन गुरुहरू हुनुहुन्छ, भागवत भन्ने गुरुहरू, प्रचारक जुन गुरुहरू हुन्छ, धर्मगुरु, उहाँहरूले हामी चाहिँ भगवान् होइन सन्त मान्छौँ भन्छ। आखिर भगवान्ले त गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। जब हामी सबैलाई थाहा छ गुरु नै भगवान् हो, भगवान् नै गुरु हो, तर पनि उहाँहरू चाहिँ आफ्नो आफ्नो अब यो के हो भने जुन आफ्नो एउटा चाहिँ भन्न आएन मलाई, के भन्छन् त्यसलाई, त्यो आफ्नो आफ्नो पाइनल जस्तो हुन्छ नि, आफ्नो आफ्नो गुट जस्तो सम्प्रदाय, हजुर भन्नु नआएको मलाई अहिले, जुन सम्प्रदायहरूको उहाँहरू आफ्नै सम्प्रदायपट्टि लाग्नुहुन्छ र भगवान्लाई त्यसो भन्नुभयो, उहाँहरूले अब नबुझेर भन्नु, थाहा त उहाँहरूलाई पनि छ, किनभने त्यत्रो गुरु भइसकेको ब्यासमा बसेर हजारौँ कुरा भन्ने व्यक्तिलाई थाहा त छ, तर उहाँहरूले पनि आफ्नै सम्प्रदायको चाहिँ सपोर्ट लिएर उहाँहरूले बस्नुभयो।
सम्प्रदाय
कतिपयले भने त त्यस्तो ठाउँमा मैले जानै छोडेँ। जुन जसले अब भगवान् होइन भन्नुहुन्छ ठिक छ, हजुर राधाकृष्णलाई भगवान् मान्नुहुन्छ, हजुरले राधाकृष्ण भगवान् देख्नुभयो, कसैले शिव मान्छ शिव मान, मैले साईलाई माने, मैले साईमा भगवान् देखेँ भनेर म चाहिँ उहाँ त्यस्तो ठाउँमा चाहिँ म जाने हो।
अरूप्रति द्वेष घृणा आउँछ कि आउँदैन हजुरलाई त्यो?
पहिला त आउँथ्यो, पहिला पहिला आउँथ्यो, अब आउनु हुँदैन, दिनु हुँदैन भनेर त्यो मनलाई चाहिँ छोप्दै जानु पर्दो रहेछ।
किनभने उहाँको शिक्षा त त्यही हो नि, कसैको पनि निन्दा नगर भन्नुभएको छ
शिक्षा बाबाले त हजुर अब कहिलेकाहीँ बोली वाचन गर्दाखेरि कसैको कुरा केही आउँछ, तर उहाँको त्यो निन्दा भनेर नराम्रो कुरा नभएको कुरालाई निन्दा गर्ने, उहाँले जुन गरेको कार्यलाई चाहिँ उहाँको यो कार्य चाहिँ राम्रो छैन है, यो कार्य चाहिँ राम्रो भएन है भन्न चाहिँ भन्छु हजुर।
है।
त्यसलाई निन्दा भनौँ, अब चाहे भन्नु त नहुने हो, भन्न नहुने हो, तर जुन कुरा उहाँले गर्नु नहुने कुरा गरिरहनुमा चाहिँ यो कुरा चाहिँ मलाई उहाँको मन पर्दैन भनेर चाहिँ भन्छु।
तर अरूप्रति त्यो ईर्ष्या, घृणा, द्वेष लाग्दैन।
ईर्ष्या घृणा त्यस्तो कहिले बच्चैदेखि भएन। पहिला पहिला पनि उहाँ श्रीमानको जागिरमा जाँदा पनि मलाई हाकिमलाई भन्दा मलाई गार्डको माया लाग्थ्यो, पिउनको माया लाग्थ्यो, किनभने मलाई सानोदेखि नै माया लाग्थ्यो, मलाई ठुलोको माया लाग्दैन थियो पहिला पनि, र अहिले पनि त्यत्तिकै प्रेम छ, सानैमा प्रेम छ मलाई, ठुलो मान्छेको भन्दा सानो मान्छेको प्रेम छ अहिले पनि भित्रैदेखि। र बाबाले भन्नुभएको छ मेरो भक्त होइन, मेरो चाहिँ उपदेशको भक्त बन, मेरो बाणी के हो, मेरो कार्य के हो, त्यसको भक्त बनाएर बन भन्नुभएको छ। भन्दा पहिला पहिला त जहाँ गयो चिना देखाउने, पैसा दिने, जुन गुरुहरूलाई पनि दान दिन मन लाग्ने, आज यहाँ 5000 दिउँ, आज अब मलाई त्यो दिन मन लाग्दैन। किनभने भोकालाई भोजन, नाङ्गालाई वस्त्र, प्यासालाई पानी देऊ, त्यो शिक्षा प्रभुको भएको हुनाले अब चाहिँ त्यस्तो त्यस्तो ठाउँमा मात्रै सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा बुद्धि आयो।
बाबाका भक्तहरू चाहिँ जो बाबा मानिरहनु, बाबा नमान्नु भएको त मैले कुरै सोधिनँ, जसले चाहिँ बाबाको अनुभूति केही पाइसक्नु भएको छ नि, उहाँको भक्तको चाहिँ जीवन कस्तो हुनुपर्छ, कति अनुशासित हुनुपर्छ, कतिको त्यो खुलस्त हुनुपर्छ?
हजुर
किनभने सत्य, अहिंसा, दया, प्रेम, सरलता सुन्न त सजिलो छ नि, तर व्यवहारमा गाह्रो छ नि, कस्तो हुनुपर्छ बाबाको भक्त?
हजुर हो भन्न हो। बाबाको उसमा लागिसकेपछि पनि हामीले हाम्रो जीवन देखेर चाहिँ, हाम्रो व्यवहार देखेर, हाम्रो चाल चलन, अनुशासन, हिँडाइ बोलाइ गराइ, कहीँ गएको कार्य गराइ देख्ने बित्तिकै उसले बुझोस् कि यो साई भक्त हो। त्यो मुखले म साई भक्त हुँ, मैले टिका लाएँ, मैले विभूति लाएँ, म चाहिँ साई बाबा मान्छु भन्ने होइन। हाम्रो गराइले चाहिँ उसले बुझ्नु पऱ्यो कि यो साई भक्त हो है। उसको सेवा गराई, उसको बोलाइ, उसको हिँडाइ, उसले गरेको कार्यहरूले चाहिँ साई भक्त हो भन्न त म साई बाबाको भक्त हुँ भनेर भन्न चाहिँ सजिलो छ, तर व्यवहारमा हरेक कार्यहरू गर्न चाहिँ गाह्रो हुन्छ। तर हामीले चाहिँ जति सक्दो थोरै गर्ने, राम्रो गर्ने। बाबाले चाहिँ अब बाबाको त विशाल अपार यो संसार प्रभुले चलाउनु भएको छ, प्रभु जस्तो त हामी चलाउन सक्दैनौँ। हामीले 10 जनालाई गर्न नसके पनि एकजनालाई राम्रो गर्ने, नसकेपछि त्यहाँ हात पनि नहाल्ने, त्यहाँ गएर देखावटी पनि नगर्ने, आज गरेर भोलि त्यो कार्यक्रम रोक्ने पनि होइन। हामीले एकजनालाई गर्ने, खुला हृदयले राम्रोसँग गर्ने, बाबाले जुन जुन तरिकाले गर भन्नुभएको छ त्यो तरिकाले गर्ने।
अनि जस्तै बाबालाई नै बुझेका मान्छेहरू बाबाकै उसमा चाहिँ कति राजनीतिहरू हुँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
नराम्रो लाग्छ। राजनीति त हजुरलाई हरेक ठाउँमा रहेछ, कहाँ जहाँ कहीँ सारा संसार घुमे पनि यो सफा ठाउँ चाहिँ मैले देखिनँ हजुरलाई। अब मेरो नजरले नदेखेको हो कि अब मेरो भित्री पापले नदेखेको कि त्यो म भन्न जान्दिनँ। तर जहाँ गए पनि अब जुन कुरा गर्नु हुँदैन, यहाँ लडाइँ गर्नु हुँदैन, द्वेष गर्नु हुँदैन भनौँ, त्यही नै त्यो देखिएपछि चाहिँ एक दुईचोटि त भनिदिने हो, त्यसपछि वास्ता नगर्ने। तर देखिन चाहिँ धेरै ठाउँमा राजनीति चाहिँ देखियो हजुर।
भनेपछि आफूभित्रै पस्नुपर्छ, यसरी आफ्नै गृहस्थ घरमै बसेर आफूलाई नै सुधार्नुपर्छ, होइन?
हो भगवान, हजुर भगवान्लाई कहीँ भेटिँदैन, भगवान्लाई यहीँ बसेर घरमै बसेर भेटिन्छ। अब हामी मन भ्रान्तिको लागि भए पनि जाउँ न भनेर कुद्ने गर्छौँ। अब मेरो पनि अलिक अहिले फुर्सद भएको हुनाले हजुरलाई अब श्रीमान श्रीमती मात्रै छौँ, छोरो काममा छ, अब अहिले त्यस्तो कार्य त केही छैन, दिनभरि बस्नुभन्दा जाउँ भगवान्को एकछिन दर्शन पनि गराउँ, भजन कीर्तन पनि सुनेर आउँ भनेर गएको हो। तर भगवान् वहीँ गएर भेटिने होइन, भगवान् घरमै भेटिनुहुन्छ। आफूले सफा मनले राम्रो कार्य गर्दै जाँदा भगवान्को अनुभूति जहाँ पनि हुनसक्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा अब हजुरको के छ त भन्न मन लागेको कुरा, मैले सोध्न बिर्सेको, यो हाम्रो 40-45 मिनट हुन लागिसक्यो यो सत्सङ्गको, केही छ हजुरलाई त्यस्तो छुटेको कुरा, भन्नै पर्ने कुरा केही
हजुर अब त्यस्तो त भगवानको कैयौँ कुराहरू छन्, त्यो भनेर साध्य नै छैन होइन।
छैन? हजुर,
प्रभु लीला हरि अनन्त, हरि कथा अनन्त, भगवान भन्दा नि भगवानको कथा अनुभवहरू त अनन्त हुन्छ।
अन्त्यमा कोही नयाँ दर्शकहरूले यो च्यानलमा हेर्दाखेरि चाहिँ भनिदिनु पर्यो को हुनुहुन्छ साई बाबा? ल,
साई बाबा साक्षात भगवान। हजुर कुन रूपमा मान्न चाहनुहुन्छ? हजुरले जुन रूपमा मान्नुहुन्छ प्रभुले त्यही रूपमा दर्शन दिनुहुन्छ। बाबाले 11वटा हामीलाई वचन दिनुभएको छ, जैसा भाव जहाँ जिस जनका रहा जिस जनका वैसा रूप हुआ मेरा। मैले जस्तो भावनाले उहाँलाई खोज्छु म त्यही भावना मैले पाउँछु। मेरो अनुभव त्यो हो। र हजुरहरूले शिव मान्नुहुन्छ भने भोलि साक्षात शिव। किन भनेदेखि मेरो एउटा सानो दृष्टान्त अलिकति सुनाऊ। मेरो माइजूलाई मैले शिरडी बाबा ल्याइदिएँ, तीर्थ गएको बेलामा सबैलाई कोसेली प्रसाद सबैले ल्याउने चलन छ हाम्रो। एउटा शिरडी बाबा ल्याइदिएर ठक्क त्यहाँ राखिदिएछ अलिक परै, आफ्नो पूजा कोठाभन्दा अलिक पर अलग, किनभने उहाँहरू पनि राम सीता नै मान्ने। राखिदिनु भएको छ, न भगवान्लाई जल न प्रसाद न फुल। हुन त अर्को भगवान् पूजा गरिरहनु भएको छ, भगवान्लाई थाहा छ यसले यो रूपमा, तर यसलाई पनि देखाइदिनु पऱ्यो नि त शिरडी बाबा पनि को हो भनेर। एक दिन साक्षात शिव त्यहाँबाट निक्लेर चाहिँ बाहिर आउनुभयो अरे। फेरि बाहिर निक्लेपछि फेरि साक्षात शिव त्यहाँ पुगेपछि माइजू डरले थरर भएर पूजा कोठामा ल्याएर ओहो साक्षात शिव पो हुनुहुँदो रहेछ उहाँ त भनेर उहाँले शिवलाई आफ्नो ठाउँमा, साई बाबालाई आफ्नो पूजा स्थानमा स्थान दिएर जलप्रसाद दिएर पूजा गर्नुभयो। भनेपछि नबुझेकालाई त झन् छिटै नै भगवान्ले दर्शन दिनुहुन्छ। यो पढेर अब यो खोज्छु कि यसरी पाउँछु कि यसरी भगवान् पाउँछु कि भन्नेलाई भन्दा निश्चलता, जसलाई केही ज्ञान छैन, जसलाई केही बोध छैन, उसलाई चाहिँ छिटो भगवान्ले दर्शन दिनुहुन्छ। अब जसले धेरै खोजी गर्छ योबाट त्योबाट त्यति चाहिँ पाउँदैनन् जस्तो लाग्छ मेरो अनुभव है।
आनन्द हुनुहुन्छ?
हजुर, म चाहिँ एकदम खुसी छु, प्रभुको कृपामा म एकदम खुसी छु।
अनि मुक्ति मुक्ति भन्छन्, यो सम्प्रदाय यो लिएपछि मात्रै मुक्ति हुन्छ, भगवान बाबाले के मुक्ति दिनुहुन्छ भन्ने पनि छन् नि त।
हजुर हो। अब कतिले अब भनौँ न, हुन त म पनि माछा मासु त खान्न, तर मैले कुनै पनि कण्ठ कण्ठी तुलसी माला झोली कान फुक्ने गुरु मैले बनाएको छुइनँ। किन मेरो गुरु उहाँ, उहाँको चेला म, उहाँ मेरो मातापिता, उहाँकै सन्तान म। र भन्दाखेरि जुन मान्छेले भन्छन् नि मासु नखाएपछि वैष्णव बनेपछि मात्रै मुक्ति हुन्छ, म यो कुरालाई मान्दिनँ। किनभने जुन बेला म बाबाले मलाई आफूतिर तान्नुभयो त्यति बेला म यति मासु खान्थेँ। किन तान्छु त भगवान्ले? यो मासु खान्छे, यो अभक्ष्य भोजन लिन्छे भने त प्रभुले मलाई नतान्नु पर्ने नि त। भगवान्ले त्यो मासु खाने बाहिरी स्वरूप बाहिरी बनावटी केही हेर्नु हुँदो रहेन रहेछ। प्रभुले केवल भित्र एउटा ब्यादालाई पनि प्रभुले तार्नु भएको छ, एउटा जुन अजामिललाई पनि प्रभुले तार्नु भएको छ भनेदेखि हामी त मनुष्य हौँ, केही न केही बुझेपछि अवश्य सतर्कता त रहन सक्छौँ नि। त भगवान्को भक्तिको लागि केवल शुद्ध विशुद्ध यो हृदय चित्त चाहिँ सफा भएर चाहिँ प्रभुमा समर्पित भयो भने प्रभुले मोक्ष पनि दिनुहुन्छ, धन पनि दिनुहुन्छ, सम्पत्ति पनि दिनुहुन्छ, ऐश्वर्य पनि दिनुहुन्छ।
अहङ्कार पनि हुँदैन।
हुँदैन। यो चाहिँ मलाई पूर्ण विश्वास छ। अब हुन त मान्छेले ए के जानेछ, कति पढेकी छ र यो अहिले यसो भनी भन्लान्, तर यो चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ पढेर भन्दा जानेर भन्दा अनुभव पनि हुनुपर्छ। मेरो अनुभव चाहिँ भगवान्लाई चाहिँ विशुद्धै प्रेम, अरूप्रति दया, अरूप्रति माया, प्रेम गर्दै गयौँ भने, हामीले सत्कर्म गर्दै गर्दै गयौँ भने प्रभु समक्ष आफै हामी पुग्न सक्ने रहेछौँ।
कति दृढता छ है तपाईँलाई।
दृढता छ, यो विश्वास छ, अटल विश्वास छ।
ओहो, चाहिनुपर्ने त यही हो नि खास।
बाबाप्रति चाहिँ यति विश्वास छ कि अब अहिले म यहाँ लडेँ भने पनि यदि मलाई बाबाले आफ्नो सानिध्यमा उठाउन सक्नुहुन्छ भने मलाई पानी खान तुरन्तै कोही न कोही आउँछ। यदि बाबालाई त्यो इच्छा छैन भने म यहाँ बसेर पानी पानी भने पनि मलाई त्यो पानी आउँदैन। यो हरेक कृपा, हरेक सानिध्यता प्रभुबाटै हुन्छ र सबै डिजाइन, ग्रान्ड डिजाइन गर्ने उहाँ नै हुनुहुन्छ। अब यसबाट कसरी थाहा पाउँछौँ भने अब अस्तिको प्लेन दुर्घटना हेरौँ, यो त एकदम दुःखद खबर होइन, भर्खरै 2-3 दिन भयो। अब जुन 18-19 जनामा चाहिँ जानुपर्ने व्यक्तिलाई त्यही प्लेनबाट प्रभुले लग्छो स्वधाम, र जसलाई अब छोड्नु छ, अझै कार्य केही उहाँबाट गराउनु छ भने हेर्छु त्यत्रो दुर्घटनाबाट पनि कसरी जीवित रहिछु भनेदेखि यस्तो यस्तोबाट त हामीले आफै सिक्नुपर्ने कुराहरू हो भने हाम्रो महाडाइरेक्टर उहाँ नै हुनुहुन्छ। उहाँले जे जे गर्नुहुन्छ त्यही त्यही इसारामा हामी नाच्ने हो र यो गर्ने, गराउने, बोल्ने, भनाउने पनि प्रभु नै हुनुहुन्छ।
हाम्रो शास्त्रले पनि भनेको त छ नि, कर्ता त होइन भनेको छ, तर विद्वानहरू हामी नि कर्ता म कर्ता भन्दाखेरि नै मान्छेले दुःख पाएको त हो नि।
हजुर हो हो नि। अब बाबाले चाहिँ भन्नुभएको छ कुनै पनि कार्य गर्दाखेरि बाबाको एउटा भक्तलाई चाहिँ नरिवल दिएर पठाए एकजना भक्तले यो सिडी लग्देऊ है भनेर साई चरित्रमै लेखाएको छ भने उसको चाहिँ खाजा खानेलाई संजोग त्यही नरिवल फुट्यो। उहाँ गएर दर्शन गर्न जाँदा मेरो फलानु भक्तले पठाएको नरिवल खै त भनेर भन्दा प्रभु क्षमा, त्यो नरिवल त फुटेर हामीले खायौँ भनेर भन्दा आफूलाई कर्तापन कहिले नसम्झ्यो, त्यो फुटाउन लाउने पनि मै नै हो, फोडाएर खुवाउन लाउने पनि मै नै हो। त्यसको लागि कुनै पनि कार्य, यो चाहिँ एउटा उदाहरण हो, राम्रो गर नराम्रो गर, त नराम्रो चाहिँ हामीले विवेकशील, हामी मनुष्य 84 लाख योनिमा चाहिँ सबभन्दा बुद्धि त हामीले भगवान्ले दिनुभएको छ। यो नराम्रो कार्य गर्नु भने हामीले पर हट्नु त पर्छ, तर पनि कुनै पनि कार्य गर्दा गराउँदा भगवान्ले नै बुद्धि हामीलाई दिन्छ। कुमति लाग्ने बेला पनि मलाई सायद लाग्छ सरस्वती माता नै कण्ठमा बसेर कुमति हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जसको कुमति कस्तो कुविचार कुबुद्धि भएको भन्छु नि, प्रभुले उसलाई त्यही नै हालिदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ है।
यसमा चाहिँ आफ्नो कर्मको फल पनि होला होइन, आफूले जस्तो कर्म गरेको छ त्यसको फलबाट त मुक्त पाउँदैन भनेर बाबाले ऋणानुबन्ध सम्बन्ध भन्नुभएको छ नि।
हजुर हो हो हजुर हजुर हो, त्यो पनि भन्नुभएको छ। अब मैले 1000 रुपियाँ बाबा हजुरलाई चढाउँछु भनेर यदि मैले भने मनले मैले तिर्न सकिनँ प्रभुलाई भनेदेखि मलाई कुनै न कुनै माध्यमबाट त्यो 1000 बाबाले लिनुहुन्छ लिनुहुन्छ। त्यो चाहिँ प्रभुको हाम्रो साई चरित्रमै लेखाएको छ र भगवान्ले मेरो प्राण मेरो जीवन नै साई चरित्र मै छु उपस्थित भएछ, मलाई नै त्यहीँ भेट्छौ तिमीले भन्नुभएको छ। वास्तवमा त्यो साई चरित्र पढ्दै पढ्दै जाँदा प्रभुलाई हामीले त्यहीँ नै भेट्छौँ।
यो कलिकालमा मान्छे भगवान पाइएन, भगवानको प्रेम पाइएन, आनन्द पाइएन, कति मन्दिर गएका छौँ, कति जप गरेका छौँ, कति ध्यान गरेका छौँ, तर हर क्षण त्यो आनन्द पाइएन भन्छ नि त। तर फेरि हजुर त यति दृढतामा हुनुहुन्छ।
त्यो चाहिँ यस्तो, हामी देखावटीमा कुद्यौँ भने हामीले आनन्द पाउँदैनौँ। ए आज पशुपतिमा कोटी होम हुँदैछ, ऊ त्यो फलानु छिमेकी त गइसक्नु पऱ्यो, म पनि जानुपर्छ, आमा म पनि जानुपर्छ, फोटो हाल्नुपर्छ भनेर त सबैले देख्छ नि त। अहिले अब सामाजिक सञ्जाल मिडियाको संसार छ, त्यसरी कुद्यौँ भने हामीले भगवान् भेट्दैनौँ। यदि हामीले मनमा हो त्यहाँ त कोटी होम हुँदैछ है, त्यहाँ पनि गएर मैले एक मुठी भए पनि चरु होम गर्न सक्छु, 5 रुपियाँ हो भने मैले दान दिन सक्छु, प्रभुको कृपा पाउन सक्छु, भगवान् भोलेनाथको पनि दर्शन गर्न पाउँछु भनेर यदि हामी हृदयले गएरौँ, यदि हामीले त्यो गऱ्यौँ भने अवश्य नै हामीले आनन्द प्राप्त हुन्छ। त्यो भौतारिएर हामीले नपाएको वास्तवमा लहै लहैमा आज यहाँ जाउँ यहाँ जाउँ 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 जाउँ, भित्र हुनु पर्यो नि। भित्र हुनेले के गर्छ भने आज फलाना ठाउँ जाएँ जाउँ, लहै लहै गरेर कुदेर हामीले भगवान् भेटेर आनन्द भेट्दैनौँ। आनन्द हाम्रो भित्रै हुनुहुन्छ र यो ऊर्जा उजागर गर्ने पनि हामी भित्रै छ। अब मसँग पैसा छैन, गाडी छैन, सबै गाडीमा गएँ पशुपति कोटी होममा, मेरो त छैन, म कसरी जाने होला भनेर मैले त्यहाँ दुखित भएर बसेँ भने कहाँबाट आनन्द? म 20 रुपियाँ तिरेर पशुपति ओर्लेर म त्यहाँ हिँडेर जान सक्छु भन्ने खुसी भावले 20 रुपियाँ त हामीसँग त जोसँग पनि हुन्छ नि, 20 रुपियाँ तिरेर जान सक्छु भनेर खुसी हृदयले दर्शन गर्नु गयो भने हामीले त्यो आनन्द अवश्य प्राप्त गर्छौँ। अब आनन्द देखाएर त देखिने कुरा होइन। अब फोटोमा एकछिन नाचेर राम्रो लुगा लगाएर आनन्द देखिने र आफूभित्रै आनन्द हुनुमा धेरै फरक पर्छ।
एकदम, त्यो त एकदमै एकदमै जैसा भाव वैसा अनुभव त भन्नुभएको छ नि होइन, 11 वचनभित्रै भन्नुभएको छ।
हजुर हजुर, 11 वचन भगवान्ले जुन दिनुभएको छ, भगवान्ले त सधैँ म जीवितै छु भन्नुभएको छ होइन।
एकदम एकदम
अब हामीले अनुभव नगरेको मात्रै फोटो हो, कृष्णको, हनुमानको, शिवको भन्छौँ, तर हामीले दृढ विश्वास लिएर बस्यौँ भने हामीले अवश्य पाउँछौँ। किनभनेदेखि कसरी पाउँछ, भगवान् फेरि कहाँ हुनुहुन्न भने, जस्तो हाम्रो जनकपुरको सङ्कट मोचन हनुमानजी महाराज हो, साक्षात् त्यहाँ पनि दर्शन, उहाँबाट साक्षात् हनुमानजीले यहाँ पर बस्दा उहाँदेखि खुट्टा पसारेर पनि दर्शन दिनुभएको छ मलाई। अब कसरी नपत्याउनु?
बताइदिनुहोस् न अलिकति त्यो।
जुन सङ्कट मोचन हुनुहुन्छ यहाँ त बाल हनुमानजी हुनुहुन्छ सानो सानो रूपमा। अनि हामी बच्चैदेखि चाहिँ त्यो प्रसाद खाने लोभले बिहिबार मङ्गलबार र शनिबार मन्दिर हुने, उहाँ लड्डु पेडा चढ्ने, अनि बाबा प्रसाद प्रसाद, त्यो प्रसाद खाने लोभले हामी सधैँ जान्थ्यौँ। यसो त भित्र हृदयमा पहिला सुरुमा त मेरो हनुमान शिव नै हुन्थ्यो, जान्थेँ। जाँदा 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 त एक दिन हनुमानजीले वहीँबाट खुट्टा यति लामो पारेर दर्शन दिनुभयो, परैबाट खुट्टा यसरी दिएर दर्शन पाएँ।
ए
भनेपछि भगवान् पशुपतिमा पनि हुनुहुन्छ, जडमा पनि हुनुहुन्छ, चेतनामा पनि। हामीले मानो त पत्थर, मानो त देव, नमानो त पत्थर। यदि हामीले ढुङ्गालाई एउटा यत्र यत्र शिला सिली राखेर पूजा गर्छौँ नि, हामी भगवान् हुनुहुन्छ भनेर नै पूजा गरेको, ढुङ्गा भनेर पूजा गऱ्यौँ भने भगवान् पाउँदैनौँ। भगवान् हुनुहुन्छ भनेर मैले यही कुर्सीलाई नै पूजा गरेँ भने यहीँबाट भगवान् पाउँछ। नरसिंह भगवान् खम्बाबाट कसरी प्रकट हुनुभयो? किन प्रहलादलाई दृढ विश्वास थियो कि यो खम्बामा पनि मेरो भगवान् हुनुहुन्छ, हुनुहुन्छ भनेर सोद्धा हुनुहुन्छ, खम्बा चुडाल्दा नरसिंह अवतार साक्षात् दर्शन हुनुभयो।
राम्रो वस्त्र लाएका, टिका झोली माला लिएका मात्रै भगवान् हुन्छन्, अरू जुत्रा मसिना माग्ने जुन रूप लिएर आएका चाहिँ ती होइन, तिनीहरूलाई खाना दिन हुँदैन भन्ने किसिमको एक किसिमको धारणा छ नि। त्यसको उदाहरण पनि शिरडी बाबाले फाटेको लुगा लाएर जहाँ पनि हिँडेर भिक्षा मागेर जुन रूपमा गर्दाखेरि पनि यो लीला त जो पाए त्यसले बुझ्न सक्दो रहेनछ नि।
हो हजुर, बोल्न सक्दैन, सक्दैन। थाहा छ, सबैलाई थाहा छ हजुर, यो कुरा सबैलाई थाहा छ कि भगवान् झुत्रे झाम्रे पनि हुन्छ, गरिबमा पनि हुन्छ, बुढोमा पनि हुन्छ, रोगीमा पनि हुन्छ, हरेक चिजमा भगवान् हुन्छ। तर मान्छेले के खोज्छ भने आफ्नो स्वार्थ। अब धनी गाडीवालासँग सम्बन्ध राख्यो भने त्यहाँबाट धेर पैसा आउँछ, अब त्यो झुत्रोसँग के आउँछ? उसले त्यो सोचेको छैन त्यहाँ मैले गरेँ भने त्यो कृपा मलाई आउँछ। उसको कृपा त अपार छ नि, एकछिनमा राजा एकछिनमा रङ्क बनाउन सक्ने उहाँको चाहिँ शक्ति छ भनेदेखि त्यो बुझेर पनि मान्छेले क्षणिक स्वार्थको लागि चाहिँ चमक धमक, राम्रो लुगा लाउने, टिका लाउने, गाडी भएको, धन भएको, ठुलो घर भएको, चार तले घर भएको मान्छेले यहाँसम्म काठमाडौँमा डेरामा बस्नेलाई त मान्छेले मान्छे गन्दैन
एकदम एकदम हो, एकदमै एकदमै।
भनेदेखि त अब ती निम्न स्तरकालाई त कसले गर्ने बिचरा। त त्यो भएर आफ्नो स्वार्थको लागि मान्छेले चाहिँ चमक धमकपट्टि कुदेका हुन्।
भनेपछि कलीमा त भगवान् प्राप्त गर्न सजिलो रहेछ त है।
धेरै सजिलो। कलियुग केवल नाम आधार भनेर यत्रै गोस्वामी तुलसीदासले हामीलाई भन्छ, नाम मात्रै छ। अहिले वृन्दावनमा जुन प्रेमानन्द स्वामी हुनुहुन्छ नि, अहिले भाइरल गुरु भनौँ, अब उहाँको 14 वर्ष डायलिसिस भइरहेछ, किडनी फेल भएर पनि उहाँले त काहीँ कसैको आशीर्वाद तिमीले लिनु पर्दैन, केवल मातापिताको सेवा गर, सत्कर्म गर, नाम स्मरण गर, तिमीले भगवान त्यही पाउँछौ। गृहस्थमा रहेर तिमीले दसौँ घन्टा पूजा गर्नु पर्दैन, तिमीले आफ्नो कर्तव्यलाई पूजा गर, कर्तव्य नै धर्म हो भन्नुभएको छ। भनेदेखि यो कुरा हामीलाई सबै थाहा छ, तर पनि अब हामीले कस्तो छ भने अहिलेको स्वार्थी जमाना, यहाँबाट पैसा आउँछ कि त्यहाँबाट पैसा आउँछ कि त्यहाँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तमा एउटा भजन सुनेर हामी यो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
भजन त अब बाबाको होइन, अब यही अहिलेको भजन भनौँ न। सारे तीर्थ धाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में, चरणों में, सारे तीर्थ धाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में। गएँ केदार पनि गयौँ, बद्री पनि प्रभुको कृपाले लिएर गइसो, सबै दर्शन गराइदिसो। तर जहाँ जाँदा पनि जति सुकै अप्ठ्यारो ठाउँहरू आए पनि मुखबाट चाहिँ फेरि ओम श्री साईराम बाबा पार लगाऊ, बाबा पुर्याइदिसो, बाबा यति नै मात्रै भयो। र जति चारै धाम प्रभुको चरणमा छ, हामीले भगवानको चरण चाहिँ समाउनै पर्छ। र भगवानको भक्तिमा चाहिँ यही सत्य धर्म शान्ति प्रेम र अहिंसाको पुजारी भएर लाग्यो भने प्रभुको कृपा चाहिँ चाँडै नै सानिध्यतामा हामी पुग्न सक्छौँ। यही नै हो। ध्यान लगा, थोड़ा ध्यान लगा, ओ साई दौड़े दौड़े आएंगे, थोड़ा ध्यान लगा, थोड़ा ध्यान लगा, ओ साई दौड़े दौड़े आएंगे, तुझे गले से लगाएंगे, अखिया मन की खोल, अखिया मन की खोल, तुझको दर्शन वो कराएंगे, अखिया मन की खोल, अखिया मन की खोल, तुझको दर्शन वो कराएंगे, तुझे गले से लगाएंगे, थोड़ा ध्यान लगा, थोड़ा ध्यान लगा, ओ साईं दौड़े दौड़े आएंगे, थोड़ा ध्यान लगा।
हस्, अन्त्यमा केही भन्न चाहनुहुन्छ त यो कार्यक्रमको लागि?
अब हजुरलाई धन्यवाद हैन, र सर्वप्रथम त बाबालाई नै धन्यवाद, जुन मेरो मनका कुरा, मेरो जुन अनुभव यति समक्ष पुर्याउन बाबाले नै अराउनु भएर भन्न पाएकोमा यसको लागि धेरै धेरै धन्यवाद। अरू त अब केही भन्न पनि छैन, केही भन्न पनि आउँदैन हजुर।
हस्, ओम साईराम।
हस्, ओम साईराम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।